हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome to my channel. आज चाहिँ हामी सुन्तला लिन हिँडेको। इभिनिङ वाक पनि हुन्छ अनि फ्रेस पनि हुन्छ भनेर अफिसबाट आयो अरे मिसहरूसँग सुन्तला लिन हिँडेको। अनि हे मिस, हेलो भन्नु त। हुनुहुन्छ एकजना मिस चाहिँ ऊ तल आएर बसिराख्नु भएको छैन। हामी त एकछिन फायर होला कतिखेर आएर कुरेको। अनि यहाँ हाम्रो पालिकाको अफिसबाट चाहिँ काम के अरे ठेकाको काम हुँदै रहेछ। यहाँ त बाटो त कस्तो नराम्रो पो थियो त मिस, यो ग्राभेल बाटो थियो। लास्टै यहाँनिर स्कुटर उक्लिनु नसकेर कस्तो गाह्रो हुन्थ्यो।
म त ढुङ्गै ढुङ्गा थिएन।
मलाई चाहिँ अब सजिलो हुने भयो यताबाट चाहिँ।
एमको ब्याग राखिरहेको
यो चाहिँ हाम्रो भन्ज्याङ भनेर भन्छ यो ठाउँलाई चाहिँ। यो गाडी आइरहेको ठ्याक्क यो गाडी भएको ठाउँलाई भन्ज्याङ भन्छ, भन्ज्याङ चोक। अनि यताबाट चाहिँ गोर्खा जान्छ। यो गाडी वास गरेको हामीलाई पर्यो नि। आइया गल्यो हो म त। उहीँ नजिकै त हो, यहीँ पारिपट्टि सुन्तला लिन जाने ठाउँ।
हेलो हेलो।
Hello hello,
बनाउँदा आधी घन्टा गयो।
5 बजिसक्यो, 4:30 भएको।
welcome welcome to my channel.
ढिलो भयो नि साथी।
देखेको छ कि छैन थाहा छैन। हामीले भनेको थियो कि तपाईँ फायर भएर बसिरहनु भयो होला भनेर।
फायर होइन, फायरको पनि माथि बाउ भइसक्नु।
ल जाम जाम जाम। ए के हामी सुन्तला लिन जाने ठाउँबाट नि यहाँ भाइहरूले नि लिएर आउनु भएछ सुन्तला। कति रुपियाँ किलो लिएर आएको?
20 रुपियाँ।
20 रुपियाँ? ओ my God.
झुट बोल्छ हो मिस, झुट बोल्छ नि सबैले।
के हामीलाई त अहिलेको बच्चाहरूलाई नसक्नु है। मिस हजुरको नाम के रे?
मेरो सृजना खनाल।
सिर्जना। ए सक्यो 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 सक्यो।
सकेन ब्ला, अहिलेसम्म सकेन। म चाहिँ निशा।
निशा के हो भनिदिनु न।
ए निशा ठकुराठी हो, ठकुराठी।
ठकुराइन, ठकुराइन भन्नु न मिस।
मे ठकुराइन।
हेलो, तपाईँको चाहिँ के नाम भनिदिनु यहाँ।
नमस्कार, मेरो नाम जुन पौडेल।
यति भएपछि सकिएन।
बाउनीको एटिट्युड, यो बाउनीको एटिट्युड हो, बाउनीको एटिट्युड।
सकियो त नि। यो ठकुराठीलाई ठकुराइन बनाएर निकाल्नु पर्छ।
ए झर्ला है तल मिस फेरि गण्डकीमा कता छ भनिदिनु।
ठकुराइन भएर निस्किन्छ नि त तल पवित्र भएर।
सुन्तला लिन जाँदाखेरि चाहिँ हामी यसरी पुल तरेर जानुपर्छ।
मिस तपाईँको मिनी भ्लग त त्यो भएन र?
मिनी मिनी भ्लग होइन अहिले त,
मिनी ब्लग चाहिँ मेट्रोमा, मिनी चाहिँ मेट्रोमा गए जस्तो छ त।
अहिले त ठुलै के भन्छ यसलाई, बिग भ्लग हो, बिग।
तल त त्यत्रो रहेछ नि।
ओ my God, मलाई डर लाग्छ। लाग्दैन, नगर्नु, डर लाग्छ यार। यो बाटोबाट हिँडेको म पहिला सर्वे गर्नलाई। ओ भाइ,
मोबाइल खसाइ।
उहिलो कुरा नगर्नु, यत्रो ठुलो कर्मचारी भएर यत्रो पुल हल्लाएर लाज लाग्दैन? लाज लाग्दैन?
हिँड्नु न, चलो चलो चलो।
यति यति भन्नु त मलाई भ्लग बनाउनु भने
सुन्नु न, झोलुङ्गे पुलमा यसरी पनि इन्जोय हुन्छ भन्ने कुरो के थाहा यो निशा ठकुराठीलाई?
है।
काठमाडौँको भ्यालीमा बसेर गाउँको रमाइलो के थाहा?
ब्रोइलर ब्रोइलर ब्रोइलरले लोकलको पीडा के थाहा होइन।
ब्रोइलरलाई के थाहा? ब्रोइलरलाई यहाँको लोकलको अर्ग्यानिक सुगन्ध नै थाहा छैन।
हेलो, हामी त डरुवा छेरुवा।
के भनेको तिमी?
हामी त डर्ने।
डरुवा डर छेरुवा
भ्लग भाइरल
निक्याप। आया आया, कति धेरै उकालो चढेको जस्तो गल्छ हौ।
हो र? त्यस्तो भएको छैन त।
मलाई त त्यस्तो भयो।
टाइट टाइट जिन्सको प्यान्ट लगाएर होला।
ए यो जिमको प्यान्ट, यो के अरे पेन यति पनि उ छैन क्या।
अनि फेरि नयाँ नयाँ ठाउँमा आएर नि होला क्या।
लुटेछ। नयाँ ठाउँ त तपाईँहरूको लागि पो नयाँ, मेरो लागि त होइन नि।
म त
मैले ल्याएको तपाईँहरूलाई, तपाईँहरूको गाइड म हो।
ए ए
तिनपल्ट आइसकेँ मिस।
ए
त्यसो पो।
ए को हो?
सुन्तलाको घारी आयो है साथीहरू,
खोइ कहाँ छ घारी देख्नु होइन।
अलिक पर क्या। यो पनि त सुन्तलाको बोटो नि।
हेर्नु हाम्रो सिस्नो पाउडर, यसलाई पनि हामीले प्रशोधन गरेर विभिन्न विभिन्न आइटममा बनाएर बेच्न सक्छौँ।
ओहो
जस्तै धुलो,
इक्जाम्पल आइटमको नेम भनिदिनु त खै।
धुलो सिस्नो पाउडर खाने सुप बनाएर बिरामीको लागि एकदमै स्वास्थ्यकर खाना।
सिस्नो पाउडरले के गर्ने? ए कहिलेदेखि स्टार्ट गर्नुहुन्छ त उद्यमशीलता?
हो, कहिलेदेखि हामीलाई सिस्नुको पिठो दिनुहुन्छ?
हामी दिन्नौँ, हामी सिकाउने हो, बनाएर आफै खाने।
हो कि
यस
सिस्नो साग?
अहिले पनि खान्छ हौ, हामी अस्ति नै भर्खर खाएको नि। मिठो हुन्छ एकदम मिठो हुन्छ। भन्ने त कसरी भनौँ?
कति टाढा हो?
उही नजिकै हो। ओइ मान्छेलाई भेटिँदैन कि क्या हो? त्यो बाबुहरूले कसरी लगो सुन्तला?
ए अघि नै कसले भनेको थियो, अघि नै कसले भनेको थियो साँच्ची?
भेटिन्छ के?
के?
अँ उसले त्यो रिता म्याडमले भन्नुभएको थियो सुन्तला लिन जानु लाग्यो, कता हो भनेको, पारी हो, मान्छे छ कि छैन भन्नु।
ए त्यो मान्छे, त्यो बाबुहरूले कसरी लग्यो है
अनि अघि नलगेर गयो त त्यत्रो।
खोइ त अब
सुन्तला? सुन्तला गाडीमा त आइपुग्यो, मान्छे चाहिँ छ कि छैन?
सुन्तला घारी बसन
सुन्तला त देखियो, मान्छे चाहिँ देखिएन।
त्यो ऊ बनाउनुलाई के गुच्छा के भन्छ अरे, बुकी के बुकी फुलको के होइन, यस्तो उयोहरू
के को छ त मिस मेरो यहाँ भिडियो गरिरहेको छु, काम चाहिँ छ भनेर भन्दै थियो।
काममा होला कि मिस? आउँदैन होला। उसलाई त हामी लगिहाल्छौँ त नि, उसलाई चाहियो जति।
होइन, आउने भए त बाटोमै छोडे जस्तो भयो नि त, को त्यो हो के।
यो चाहिँ अरे के मिस, हेर्नु, यो चाहिँ
उता आएपछि फोन गर्छु, यो हो के?
यो दही चामल भन्छ हाम्रोतिर,
दही चामल हो कि के हो मेन? यो पनि सुन्नु न, यो पनि ऊ हो अरे क्या।
दही चामल होइन के?
ओ my God, सुन्तला देखाउँछु ल म।
दही चामल भन्छ यहाँ।
खोकीको औषधि हो।
सुन्तला घारीमा चाहिँ हामी आइपुगिसक्यो, तर मान्छे चाहिँ भेटेको छैन।
सुन्तला त धेरै देखेको
त्यो त
उता उता यता देखाएको,
लेची
हामीले जस्ता न हो त्यो
तल देखाउनु न, उता उता के ऊ पर देखाएको छ, यता अलि पातलो छ।
ए होइन होइन, पक्नु न, यता पनि छ नि, यति यति।
हम त सुन्तला खाएंगे।
तर हाम्रो जति चाहिँ, हाम्रो त खोटाङमा जति चाहिँ फलेको छैन।
मोटाएंगे, हो जाएंगे।
यतिको भएको छ, कसले टिपिदिन्छ त?
मान्छेहरू तल छ, टिपिदिन्छ होला नि। यतिको फले रहेछ सुन्तला चाहिँ। लेची गाइज, हामी मान्छे बोलाउँछौँ।
तपाईँ त्यहाँ झरेको बाटो
यो पार 8 नम्बर वडा हो देखिरहेको चाहिँ हाम्रो आर्यघाटको। ऊ तल मान्छे बोलाउनु न यार। ओ मिस, तल मान्छे बोलाउनु न, तल हो दाइ। एक एक केजी धेरै नै पर्दैन, पछि आउँछौँ।
बजारमा ल्याइदिन्छु भन्दै थियो मिस।
जाउँ न माथि। त्यो सुन्तला घारीमा छौँ। यहाँ चाहिँ बुवा हुनुहुँदो रहेछ एकजना, म चाहिँ उँधो बोलाएँ नि, उहाँ चाहिँ यता माथि पो हुनुहुँदो रहेछ। यस्तोमा छ कि सुन्तला घारी। सुन्तला यहाँ रहेछ साथीहरू, सुन्तला यहाँ रहेछ। सुन्तला यस्तो आधा घन्टा अनि यस्तो के बुवा छोटो दिन रात परिहाल्छ, हामी पनि आउँदा आउँदै ढिलो भयो।
भर्खर लिएर गएको। त्यही भएर
हेर्नु न, अघि हिँडेको हिँड्नु त घरबाट, प्लास्टिक त लिएको छैन।
प्लास्टिक ल्याउनु छ। केमा लान्छ
ला ओ मिसहरू प्लास्टिक ल्याउनु भएको कसरी लानु त नि अब?
अनि केमा राख्नु?
ला मैले त सोचेको थिएन बुवा, तर पोहोर साल यहीँबाट दिनुभएको थियो अनि लिएन।
यहाँ लानु, यहाँ अगाडि छान्नु ल।
हुन्छ
अनि आऊ अङ्कल यहाँ धारा यसो हातबाट भेट्यो नि त।
बुवा चाहिँ भोलि काठमाडौँ जानुहुने?
खै जान्छु कि जस्तो लाग्छ, अब केशवको छोरीको बिहा छ त्यहाँ।
ए
कस्तो राम्रो भयो नि।
भनेपछि
गइनँ।
ए हामी चाहिँ हजुरलाई सुन्तला खान मन लाग्यो भने बेलुका बेलुका आउँदा हुन्छ।
हुन्छ।
यहाँ सुन्तला खेती गर्नु लाग्नुभयो कति भयो बुवा?
30-32 वर्ष भयो रोपेको।
हजुर?
रोपेको 32 वर्ष।
32 वर्ष भयो? ए, आर्थिक आम्दानी कति हुन्छ?
खै थाहै हुँदैन, पहिले स्याहार भयो।
वर्षको कति हुन्छ?
खास आम्दानी भनेको नि 74 सालबाट चाहिँ अलिकति ध्यान दियो कि अब म पनि शिक्षक काम गर्थेँ, पहिला ध्यान दिएँ।
ए हजुर हजुर, दिनु भएन? ए पहिला चाहिँ शिक्षक हुनुहुन्थ्यो हजुर, टिचर हुनुहुन्थ्यो?
पेन्सन छोडेपछि फेरि 12 वर्ष सहकारी काम गरेँ।
हजुर हजुर।
खान्छन् है नि।
अनि 74 सालबाट ध्यान दिएको 1-1.5 लाख रुपियाँ आम्दानी हुन्छ।
खान्छ, मिठो हुन्छ। यहीको नाम हो के पो बिसर्किया छ।
ए ए हजुर हजुर, 1-1.5 लाख चाहिँ हुन्छ वर्ष नि। ए ए पोहोर पनि आएको नि बुवा, त्यही भएर पो थाहा पाएको नि। अनि मैले सबै साथीहरूलाई एक हप्तै, अनि म त झन् पाकेकै छैन होला भनेर यसपालि त सिजन पनि ढिलो हो भनेर नि तिहार अगाडिदेखि बेच्नुभएको है?
अलिक ढिलो भयो तपाईँ, एक हप्ता ढिलो आउनु। तिहार अगाडिदेखि बेच्नु थालेँ, 10,000को जति तिहार बेचेँ। पछि
ए ए हजुर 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 भन्नु न।
अझै
ए नमिस, तपाईँले हाम्रो मेरोबाट र निशा मिसकोबाट एउटा एउटा सुन्तला चोरेको नि।
मेरो बेज्जत गर्दैछ है साथीहरू यो मिसहरूले, एक एकवटा सुन्तला चोरेर मैले उनीहरूको।
अझै 9,000को बेचेँ, अझै 9,000को बेचेँ।
हजुर आज नि भेटिँदैन भनेको बुवालाई भेट्यो नि। अन्त ला मान्छे नै भेट्दैन कि हौ, सुन्तला त खानु आयौँ भनेर।
हिजो र अस्ति मान्छे लगाएर टिपेको थिएँ कि त्यही।
ए ए मान्छे लाएर पो टिप्नुहुन्छ?
अनि के हेर्नु, त्यो कुर्ने मान्छेले आज 20,000 रुपियाँ दिएको।
ए हजुर हजुर, कुट्ने मान्छेलाई कति दिनको 20,000 बुवा?
तिहार अगाडिबाट बसेको, फेरि अब कहिले आफू बस्यो कहिले ऊ बस्ने हो।
ए तिहार अगाडिबाट भनेपछि त्यहाँ लगभग ए 40 दिन।
अझ उसले 40 दिन जति भयो भन्नु थियो।
हजुर ए हजुर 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 हजुर
अब त्यो अलि अपाङ्ग जस्तो थियो, अहिले त्यो पानी लाउनु गएको थियो नि, अनि आफै टिप्ने, म उसले नटिप्ने, हेर्ने मात्रै हो कि त्यही भयो।
हजुर हजुर। पोहोरको भन्दा अलिक कम फलेको के है बुवा?
उत्तिकै हो।
उत्तिकै हो? ए ए ए हो, यो घमाइलो ठाउँ पनि नभएर नि होला है बुवा, अलिक कस्तो कस्तो छ।
होइन, यो अलि यो पहिले यस्तो हुन्छ कि पहिला ठुल्ठुलो टिपिन्छ, अनि अलिक टुप्पा टुप्पामा बाँकी रहन्छ, त्यहाँदेखि पछि मसिनो मसिनो बढेर चाहिँ पहिला जस्तो सजिलो हुँदैन नि, त्यो भएको छ।
हजुर हजुर हजुर। ए ए हजुर हजुर हजुर। ए
हजुर, यो पार्क यो हाम्रो पार्क हो।
ए
अब
हामी चाहिँ सुन्तला खाएर पनि फर्किन लागेको। मिसहरू चाहिँ अगाडि हुनुहुन्छ। बाटो यहाँ चाहिँ जङ्गल जस्तो छ कि, के अरे पारीसम्म जानको लागि थोरै चाहिँ जङ्गल जस्तो छ। अनि अँधेरो अँधेरो भएर देखिन्न, लगभग भ्लगै अब देखिँदैन जस्तो छ। म अब एकैचोटि रुम गएपछि बनाउँछु कि अब उतातिर अलिअलि देखियो भने पारिपट्टितिर बनाउँछु है त साथीहरू। यस्तो आउँदो रहेछ साथीहरू। अब हामी चाहिँ फर्किँदैछौँ, मेन रोड आइसक्यो, हामी चाहिँ रुम फर्किँदैछौँ। रुम फर्किन चाहिँ लगभग आधी घन्टा जति लाग्छ यहाँबाट पुग्न चाहिँ। हामी चाहिँ हिँडिरहेको छौँ। यो चाहिँ बिहान बिहान मर्निङ वाक आउने बाटो पनि हो हाम्रो। मिसहरू चाहिँ अगाडि हिँडिरहनु भएको छ, म चाहिँ पछाडि छु। यस्तो मान्छे चिनिँदै चिनिँदैन रहेछ। ओके बाई बाई साथीहरू।